ले नि सुख पायो। अब हलो बोकेर घरतिर जा। आजको धनियाँ घाइते। हेलो नमस्ते झोरले सबैजनालाई एकदम धेरै धेरै स्वागत छ मेरो च्यानलमा। आज अनि के छ कसो छ नयाँ नौलो खबरहरू आएको जरुर सन्चै हुनुहुन्छ भनेर अनि आज देख्न सक्नुहुन्छ के पाक्दैछ हाम्रो घरमा भनेर। होइन, यो सानो कसरी देख्ने बित्तिकै चाहिँ हजुरहरूले गेस गरिसक्नु भइसक्यो होला। हाम्रो घरमा चाहिँ आज नयाँ मकैको ढेँडो पाक्दैछ होइन, जसमा चाहिँ मैले मकै चामलहरू सबै थोकहरू रेडी बनाएर राखिसकेँ। अब पकाउनु मात्रै बाँकी हो। मेरो यताउति हुर्दा देखिसक्नु भइसकेको छ। विशेष गरी चाहिँ म हजुरहरूको सामु चाहिँ आज नयाँ मकैको मुख्य मुख विशेष गरी आज चाहिँ म चाहिँ नयाँ मकैको ढेँडो बनाउँदैछु है साथीहरू। फेरि म अरू हजुरहरूलाई चाहिँ फेरि अर्को चिज पनि देखाउँछु। यो चाहिँ मेरो नानीको लागि खाजा हो होइन। बिहान बिहानै मोमो हिजैबाट मोमो लैजाने भनेको थिएँ कि, त्यही भएर चाहिँ मैले देख्न सक्नुहुन्छ यहाँ रहेको छ मोमो, नानीको लागि मात्रै। यो चाहिँ यत्रो मोमो खाएर भ्याउँछ भने नानीले स्कुलमा साथीहरूलाई पनि बाँड्छ अनि आफू पनि खान्छ। म यत्तिकै गर्छु। ल है साथीहरू, आज ढेँडोसँग खाने हाम्रो तरकारी चिचिन्डा। म चाहिँ बनाउनु लाग्दैछु कि साथीहरू, अहिले चाहिँ जिरा पड्का छ होइन। अब यो चिचिन्डा हाल्छु ढेँडोसँग खानलाई।
हँ? हँ। हँ, हँ, हँ। हँ।
पकाउने बेला यार डिस्टर्ब गर्नु आउने होइन। हँ? क्या यो कसले टोक्दै यो ओठ हेर, घाउ बनाएर यता यता नि, यता यता नि हेर, कसले टोक्दै यो घाउ बनाएर?
टोक्ने मान्छेले टोक्दैन।
देख्न सक्नुहुन्छ साथीहरू होइन, भेडी र चिचिन्डाको मिक्सले क्या, भेडीको उसले कस्तो बनाइदिन्छ क्या तरकारी।
यसरी के हो साथीहरू, अब ढेँडो खानुपर्छ। साथीहरू, देख्न सक्नुहुन्छ कति चिज चाहिँ भेराइटी छ। यो बुङ्गुरको मासु, यो कुखुराको मासु, यो मोही, यो दुध अनि यो अचार, यो त चिसो पानी भइहाल्यो होइन। अनि देख्न सक्नुहुन्छ यहाँ स्पेसल चाहिँ चिचिन्डा र भेडीको तरकारी टक्क लाएर यो हाम्रो नयाँ मकैको ढेँडो हो, जुन चाहिँ म अब खान लागिराखेको छु होइन। अनि कतिपय साथीले चाहिँ के भन्नुभएको थियो भने कि कति साथीहरूले चाहिँ खाएको भिडियो बनाउनु नि दिदी, थुप्रै भयो खाएको नखाएको चाहिँ हजुरले भिडियो नबनाएको भन्नुभएको थियो कि। सो अब म चाहिँ खान लाग्दैछु है, सबै चोपाउँदै दिनु पर्यो यसरी टक्क लाएर होइन। सो साथीहरू, अब अचार यो चाहिँ मेरो एकदम, अब यहाँभित्र रहेछ नि त चम्चा त, यो चाहिँ मेरो एकदम फेभरेट हो होइन। यहाँभित्र खुर्सानी, गाजर के के को मिक्सवाला अचार हो क्या यो, सब थोक मिक्स भएको होइन। मलाई यस्तो मनपर्छ होइन। सो अब म खान जाँदैछु है साथीहरू, पहिले चिचिन्डा र भेडीसँग चाहिँ खाँदैछु है। खाएँ ल नि भन्दै बिर्सेछु। टक्क अमिलो छ होइन। यसलाई यसरी गोलमोट्याएर धेरै भएको थियो नि त, कति भात खाएको मात्रै हाल्यो नि। देख्नु, यो आँटो नि भन्छ, ढेँडो नि भन्छ, हालेछ है।
अनि यो चिचिन्डा छिट्केको हो?
महीसित झन् यस्तो मिठो हुन्छ है। अब दुधसँग खाऊँ है साथीहरू। अब दुधसँग त झन् नमिठो हुने कुरै भएन नि होइन।
एक थाल ढेँडो सकिसक्यो, हजुरले देख्न सक्नुहुन्छ होइन। नयाँ मकैको ढेँडो फेरि यस्तो दामी मिठो हुन्छ नि त। यस्तो रससँग खाऊँ होइन, जुठा नहालौँ होला होइन, अलिक सकिने भने हड्डी। मलाई चाहिँ मिठो चाहिँ धेरै चिचिन्डा र भेडीसँगै लागिरहेको है। पसिना, पुरै पसिना निक्लिरहेको। यो मासु चाहिँ पुग्यो मलाई आज चाहिँ। मिठो भयो। नयाँ नयाँमा ढेँडो एकदम मिठो हुन्छ। पछि पछि चाहिँ जति धेरै खायो त्यति नमिठो हुन्छ हो। ढेँडो चाहिँ भात चाहिँ हुन्न नि फेरि। मेरो हात चाट्ने बानी, थाल चाट्ने बानी एकदम नराम्रो छ है। पसिना। All is finished. अनि कस्तो लाग्यो त मैले खाएको साथीहरू, कमेन्ट गर्नलाई। पेप्सी। ल है साथीहरू, खाएर चाहिँ हेर्नु न, यो हात यस्तो हल्लिरहेको क्या। यो हात अघि यसरी बेसरी त्यो तरकारी समायो नि त, त्यही भएर। हामी चाहिँ, म चाहिँ ढेँडो खाएर मेला आइसकेँ, यहाँ बुढो नि आउनुभयो। आज चाहिँ हाम्रो चाहिँ लास्ट रोपाइ हो। भोलि पनि छ छन त उता पारिपट्टि, तर भोलि चाहिँ म आउँदिनँ, किनभने भोलि नानीको रिजल्ट छ। अनि रोपाइ, लास्ट रोपाइ, मेला चाहिँ लास्ट रोपाइ हो कि हाम्रो। एउटा त्यहाँ सुर्का छ लाउनलाई, एउटा आली लाउनलाई सानो चोप्टा छ, त्यो पानी नपुगेर त्यतिकै छोडेको, भोलि आउनु पर्ला। अनि अनि त्यहाँ ल्याएर आज चाहिँ लास्ट रोपाइ मेला, लास्ट मेला हो मेरो लागि चाहिँ। सो अन्तिम मेलाको दिन चाहिँ एक थाल ढेँडो बजाएर आएको है। हजुरहरूले पनि देख्नु भइसक्यो है। बिरालो पनि नाग्नु नसक्ने ढेँडो बजाएर आयो नि त आउन चाहिँ हो। अब अहिले मेला आउने, मेला बस्ने बेला भएको छैन, बुढो ट्र्याक्टर चलाउनु भनेर चाँडै आएको हो कि। अब मेला कुन बेला बस्छ, एकछिन सुत्ने हो क्या हो। हाम्रो रोपो त देख्न सक्नुहुन्छ, कालो भइसक्यो रहेछ। घरदेखि बिउ लिएर आउनु भएको ठुली सासूले चाहिँ। हर दिदी आज छुट्टी, मेला नआउने। आजको धन्य घाइते। हर दिदी तपाईँ त बेसरी हाँस्यो।
ऊ भए झन् थला पारेर बस्छ भन्छ न।
अनि त्यो अमृता भन्नेको नि एउटा छोरी जस्तो पार्ने।
कोह्यो है, दुईजना मरेछ नि।
कोहेको हो त नि।
दुईजना मऱ्यो त।
हेर्नु है साथीहरू, हाम्रो दुईटा सासूहरूको हात। बिउ धेरै भयो।
दुईटा कम्पिटिसन है। भिडियो गर्दै यहाँ दुईटाको कम्पिटिसन है।
ए भ्याइयो। मिरा आमा, बिउबारी दराम दराम होइन त।
अब हिलोमा धराम धराम।
अब मिस्टर काकाले भने चाहिँ डिस्को, अब डिस्को सुरु। हरि दिदीले उहाँ काम देखाउनलाई भिडियो गर्न आउनु भनेर बोलाएर काम गरेर मान्छेलाई तपाईँलाई एक्लै बनाइदे हामी रामा। लाउनु। बिउ ओप्रेर आमा, कति धेरै बिउ फाल्न परेको छ र भने। कति हेर बिउको खात, बिउको खात हजुर लैजान्न ल। हो र? बिउ यो सब जाने बिउ हो साथीहरू, के गर्नु? अघि डिस्को नाच्ने भनेर त मिस्टर काकाले सुरु भइसक्यो, आउन मिस्टर काका। यसरी गर्नु न, झोलुङ्गो होला चाहिँ गरी लिएर जान्नु न, हलुङ्गो हुन्छ होला।
कस्तो गरौँ छ यहाँ, तलत्तै भएछ थकला।
हरदिदी नि बेलामा आउनुभएको रहेछ।
मिरा आमालाई यसरी बोक्नु भएन।
मिस्टर काकालाई, मिस्टर काकालाई, मिस्टर काकालाई हरदिदी।
हेरिरहले त नकर हान अहिले गर्छ। मार्छ नि बुढीले के भिर्ने क्या हो क्या नि। के भिर्ने क्या त बुढी माथि चढेर डुल्ने त। होइन मिस्टरलाई भन्ने हो बडा, तपाईँलाई हानै भन्ने होइन,
कहाँ हाम्रो पड्का भिजेर भत्तकै हुन्छ त अनि।
मिस्टरलाई भने तपाईँलाई कहाँ हान्नुहुन्छ
साथीभाइ साथीभाइ भन्नु न अहिले त अब।
भने त झन् साथी साथीलाई पो हानेर मऱ्यो।
साथीभाइ साथीभाइ भन्नु न अब।
कहाँ म त यस्तरी हिलो बनाएको।
जिग्री कहाँ गयो होला भन्थे।
यहाँ हिलो मेरो पोड्का भिजेर भत्तकै हुन्छ, त्यत्रो भारी पोड्का, 10,000 पोड्का अनि कहाँ भिजाउँछ?
कस्तो राड देखे रोपो चाहिँ।
हुँदैन मलाई हिलाउनु। म अझ लुई सुई मात्रै भएको।
आज कति लगाएन
लाखैन लाखैन।
ल है ट्र्याक्टर बेलैमा बिग्रेर चाहिँ यो एउटा सिँगै यहाँदेखि लाएर ऊ पारिसक्यो गरा सिँगै बनाउनु परेको अवस्था छ। यो बनाउनु नपऱ्यो भने त अघि नै भ्याइन्थ्यो, 5 बजिहाल्यो। बज्यो 5, ठिकै हो। अरू सधैँको बेला किन रेकर्ड तोड्ने त नि भने ट्र्याक्टर नपुग्दै हुन्थ्यो।
यहाँ यत्रो बेला ढुङ्गा उकाइदिनु त आउनु।
म त हाल्दिनँ हाल त हाल्दिनँ म त।
ल यहाँ हामी खाजा खाएर खाजा खानालाई भाग लाउँदै हुनुहुन्छ जमुना ठुलो मम्मीले।
त्यही एक फुट मात्रै हो, अर्को छैन।
चिउरा नि छ।
छैन
अब दुई पोका भुजाइ मात्रै भने मात्रै लिएर
म त पहिले भुजा मात्रै खान्छु पानी। ल अब हामी चाहिँ खाजा खाएर भ्याइसक्यो कि उज्यालोमा खाजा खानेहरू खाँदा खाँदा यति बेला हुन्छ हाम्रो ग्याङहरू।
कोदालो लान्छ, हाम्रो कोदालो लान्छ कि राख्छ कोदालो।
6 बजीदेखि 6:15 बजीदेखि खाना बसेको
म लैजान खोर्सानी हो।
अनि अनि
2 घन्टा लाएर खाने टोली हो अनि।
आज धेरै बेर पो लायो हेर्नुहोस् है।
उज्यालो थियो।
भोलि त चाहिन्छ होला नि त। ल यो
ल्याउनु ल्याउनु के भित्र राख्छ धोइरहनु भयो गिलास
यो खुलाउनु त यो बोतलहरू कसले हाल्ने हो?
यो पानी लान्छ।
रक्सी खाने मान्छेलाई लैजानु, रक्सी पाएको
यहीँ राखिदिन्छ
भाँडाकुँडा।
मान्छेलाई।
यो प्लास्टिक, कहिले कहिले काम लाग्छ होला।
अब त टारी त अनि हेर्नै आउनै सक्छ।
आजबाट यो हलोले नि सुख पायो। अब हलो बोकेर घरतिर जाने, यस्तो भाँचेर ऊ त्यहाँ मादल मात्रै।
भोलि
यहाँ चाहिँ सिर्जन काकीले बोकिदिनुहुन्छ अरे।
आमै बर
आमै बरा लुङ्गी नल्याइकन दुइटा पेटीकोट ल्याउने मान्छे हामी ठुलो मम्मी हो होइन?
लाउनु त एकचोटि लिनु त, एकचोटि लिनु त।
समाउनु पर्छ नि काकी। यो कुन त थुम्सिया बोक्न है हामी चाहिँ ल आउनु।
उहाँ दिदीले
गोडाले भर पकाएको त्यही हो।
3 फुट गर्यो बेला वर्ष दिनको खेती खानिदियो। ल्याउनु दिदी झोला, तपाईँलाई दुइटै गाह्रो होला। हुँदै
ल हाले होइन। हामी यहाँ कन्या आइसक्यो अगाडि लोकोन्दा। हामी दुईजना यहाँ भारी बोकेर आइसक्यौँ। यतातिर खोइ
बुढी मान्छेले
उनै छैन रहेछ। के अरे अक्षता पर्सिने चलनै रहन्छ ठुलो मम्मी।
चलन।
ओ त्यहाँ ऊ त्यहाँ एउटा घरबेटी निक्लेर बस्यो। ऊ यत्तिकै आइज।
रमाएर फुरफुर भएको होइन।
भोटु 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 भोटु। ऊ अर्को भोटी नि आइपुग्यो। ल ल ल ल आऊ आऊ भोटो आऊ। यो त यत्तिकै। अनि सो साथीहरू म चाहिँ घर आइसकेको छु होइन, पहिला त भएर बसेको छु। बिहान एक थाल चाहिँ ढेँडो खाएर ढेँडोसँगको आइटमहरू देख्न सक्नु भइसकेको छ होइन, कति खाएँ भनेर। त्यो खाएर चाहिँ टक्क लाएर मेलामा दिनभरि काम गरेर आइपुगेँ घर। अहिले फाइनली घर पनि आइपुगिसक्यो। दिउँसो चाहिँ निकै रमाइलो भयो। दिदी चाहिँ पछि फेरि खाजा पनि नखाइकन त्यसै जानुभयो होइन। हिलो खेल्नु भएको थियो नि त, हिलो खेल्नु भएको थियो। अब त्यो बेला के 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 कसो भयो होइन, अब जे होस् एकछिन रमाइलो भयो, हरदिदी आउनु भएर रमाइलो भयो भन्नु पऱ्यो। त्यसपछि लाएर अनि बस्नु भने पनि मान्नु भएन, घाँस काटेर जानु भइहाल्यो हरदिदी चाहिँ। त्यसै आइहाल्नु भयो क्या। अब म भेटेर भन्छु हरदिदीलाई किन तपाईँ आउनु भएको भनेर चाहिँ होइन। सो आजको लागि यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरू जहाँ रहे पनि सुखी रहनुहोस्, स्वस्थ रहनुहोस् अनि आफ्नो ख्याल गर्नुहोला। अनि अर्को कुरो, मेरो भिडियो त कसैले हेर्दैन आजभोलि, के भएको, भ्यू चाहिँ जाँदैन साथीहरू। ल फटाफट गएर हेर्नुपर्छ है। Bye bye.